नमस्कार, शुभ बिहानी। आज लगत्तै अर्को भिडियो बनाएर हजुरहरू सामुने पस्किरहेकी छु। कुरा के हो भने जब हाम्रो मन्त्री साहब भोजराज राईज्यूले यो सबलेटिङ चाहिँ क्यान्सल हुनुपर्छ भनेर जुन चाहिँ मुद्दा उठाउनुभयो, त्यो मलाई एकदमै राम्रो लागेको थियो। अनि मैले त्यसै दिन एउटा पोस्ट लेखेर उहाँलाई बधाई पनि दिएको थिएँ। तर अहिले धेरैले मलाई मेसेजेसहरू गरेर उहाँहरूको दस्तावेजसम्म पठाइदिनु हुँदाखेरि कहीँ कतै हामीबाट चुक हुँदैछ कि भन्ने लागेर यो भिडियो बनाउँदैछु। यही आशामा कि सरकारले जो असल हकदार भएका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनुहुन्छ भनेर। अनि कुरा के भने जस्तै कसैको बाबुको 1960 को धुरी खजाना रहेछ, तर उहाँको भोटर कार्ड मात्रै रहेछ। अहिलेसम्म उहाँले सीओआई या सिक्किम सब्जेक्ट बनाउनु भएको छैन रहेछ। आरसी पनि, रेसिडेन्सियल सर्टिफिकेट पनि उहाँको छैन रहेछ। जबकि उहाँलाई त्यस ग्रामका पञ्चायतहरूले सबले उहाँ त्यस ठाउँको बासिन्दा हुनुहुन्थ्यो, उहाँको बाबा अझै 95 सालको हुनुहुँदो रहेछ, उहाँ पनि अहिलेसम्म जीवित हुनुहुन्छ भनेर पुष्टि गरेर दिएका कागज रहेछ। तर अब अझैसम्म हाम्रा कतिजना मानिसहरू चाहिँ यति सिधा सोझा छन् कि उहाँहरूलाई दरकार नपरेर हो कि किन अहिलेसम्म उहाँहरूले बनाउनु भएको छैन रहेछ। यसो भन्दैमा सरकारले धनीहरूको त पहुँच ठूलो ठूलो हुन्छ, त्यसै कारण उहाँहरूले आफ्नो डकुमेन्ट्सहरू यहाँको मानिस नहुँदा पनि उहाँहरूले आफ्नो डकुमेन्ट्स चाहिँ एकदमै बनाएर राख्नु भएको छ। उहाँहरूको पहुँच ठूला ठूला मानिसहरू, अफिसमा काम गर्नेहरू, ब्युरोक्राट्सहरू सबैसँग भएकोले हुँदो रहेछ। एउटा उदाहरण के दिन चाहन्छु भने, यदि म गलत छु भने उहाँहरूले मलाई जे गर्दा पनि हुन्छ। जस्तै ओल्ड सेटलर्सको लिस्ट अघि त्यति बेला पनि यो जब जनवरीमा निस्किएको थियो, धेरै हङ्गामा पनि मचिएको थियो, त्यति बेला पनि मैले पोस्ट गरेको थिएँ। तर हाम्रो मानिसहरू चुपै लागेर बस्न रुचाउँछन्। त मैले के भनेको थिएँ भने ओल्ड सेटलर्सका जति पनि बिजनेस क्लास मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि सचेत हुनुपर्छ कि उहाँहरूको लिस्टमा साँच्चै नै सबैजना पुरानो व्यापारी मात्र पसेका छन् त कि लयरको फी दिनु पर्दाखेरि पैसा दिनेहरूको नाम पसेको छ। त्यो भनेर मैले सोधेको थिएँ। मैले कतिजनालाई, म आज नाम खुलाउँदिनँ, मैले कतिजनालाई उहाँहरूकै समुदायकोलाई मैले लेखेकी पनि थिएँ, मेसेज नम्बर खोजेर मैले उहाँहरूलाई जानकारी दिएको थिएँ। यो मान्छे जस्तै इक्जाम्पल दिन्छु है त, बुढी सिक्किमको हुनुहुन्छ तर बुढा बाहिरको, भनेपछि उहाँ कहाँको भयो होइन? बिहा बाहिरको भएपछि त बाहिरको हुनुपर्ने, तर बुढीको नाममा सिवाई पहिलादेखि भएकोले गर्दाखेरि उहाँहरूले त्यो लिस्टमा पस्नु भएको छ। पछि गएर छोरा जन्मियो अघि, त्यो छोरा पनि अब बाहिरकै भयो नि, तर उसले बिहा चाहिँ भित्र सिक्किमको मान्छेको गरेको छ, सिक्किमको एकजना लेडीसँग गरेकोले गर्दा फेरि उहाँको पनि छ। अनि बिजनेस जति चाहिँ सबै उहाँहरूले बुढीहरूको नाममा गरिरहेको छ त्यस्तो। अनि अर्को उदाहरण, एकजना मानिस 1975 भन्दा बादमा आएको अनि आर्मीकोबाट उहाँको केही पनि कागजपत्र छैन, तर उहाँकोले आर्मीकोबाट एउटा चिठी निकाल्नु भएको रहेछ कि उहाँले चाहिँ हाम्रो सप्लाई गर्थ्यो भनेर। सप्लाई गर्नुलाई त पहिला टेन्डर भएको हुनुपर्छ, त्यसको प्रक्रिया पुरा भएर त्यो सप्लाई अर्डर पाएको हुनुपर्ने, तर मिलीभगतमा उहाँलाई एउटा खेछक्क उहाँ चाहिँ पहिला सप्लाई गर्थ्यो भन्नेको आधारमा पनि कसैले पाएको छ त्यो लिस्टमा नाम उनीहरूको।
अनि आज उहाँहरू धनाढ्य भएका छन्। जति पनि धेरै ठुल्ठुला कन्ट्र्याक्ट काम गरेर के के गरेर उहाँहरूको सबै डकुमेन्ट्स अप टु डेट छ, घर पनि छ उहाँहरूको त, म पर्सनली चिन्छु पनि हगि। तर उहाँहरू जस्तो ठुला व्यक्तिहरूले कागजपत्र सबै बनाइनु, अनि जो गरिब छन्, जो निमुखा छन्, जो चाहिँ 75 देखि पहिलादेखि बसिआएका छन्, तर कुनै कारणवश उहाँहरूको डकुमेन्ट्स बनाउन छुटिएको रहेछ। किनभने मेरोमा प्रुफ छ, प्रुफ बिना म हत्तपत्त बोल्दिनँ। मलाई जति पनि डकुमेन्ट्सहरू मैले सबै भेरिफाई उहाँले पठाइसकेपछि पनि यो साँचो हो कि होइन भनेर पुरा भेरिफाई गरेर यो धुरी खजानाहरू 1960को 1958को साँच्ची नै हो कि होइन भनेर खोजेर मात्रै मैले आज यो भिडियो पस्किँदैछु। त सरकारलाई चाहिँ यही निवेदन गर्छु म, पक्का हो, एकदम सही हो, तपाईहरूले जुन चाहिँ कदम सबलेटिङको उठाउनु भएको छ एकदमै सराहनीय योग्य छ। तर यसो भन्दैमा अन्याय चाहिँ कसैलाई पनि नहोस्, चाहे त्यो भुटिया समुदायको होस्, चाहे त्यो लेप्चा समुदायको होस्, चाहे त्यो नेपाली समुदायको होस्, या चाहे त व्यापारी वर्गको नै होस्। त्यसै कारण आज म सिक्किम सरकारलाई यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले यो सबलेटको लाइसेन्स, सबलेटिङको जुन चाहिँ तपाईहरूले क्यान्सल गर्नुहुँदैछ, एकदमै यसमा लागि परिरहनु हुने अफिसर्सहरू, बजार अफिसर्सहरू, पञ्चायतका मेम्बर सबलाई तहदिलबाट धन्यवाद। तर यसो गर्दैमा तपाईहरूले बाट कुनै भुलचुक त भएको छैन, यो पनि तपाईहरूले विचार गरेर डकुमेन्ट्स चाहिँ राम्ररी भेरिफाई गरेर मात्र कदम उठाइदिनुहोस् भन्ने बिन्ती गर्दछु। धन्यवाद, शुभ दिन।